नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्दछु। म श्रीराम पुडासैनी। आदरणीय दर्शकवृन्द, हामी कृषि गर्ने त भन्छौँ, कतिपयलाई लाग्न सक्छ कृषि कसरी गर्ने, कताबाट सुरु गर्ने, कुन चाहिँ व्यवसाय गर्ने भन्नेहरूको लागि यो फलफुलको बिरुवा उत्पादन अथवा फलफुल व्यवसाय अथवा भनौँ फलफुलमा पनि किवी र अलैँची खेती एउटा विकल्प हुन सक्छ। आज हामी यसै सम्बन्धमा कुराकानी गर्नेछौँ र यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ लामो समय कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खास गरी बागवानी क्षेत्रमै काम गर्नुभएका प्राविधिक अधिकृत र अहिले चाहिँ सेवानिवृत्त भइसकेपछि उहाँले आफैले दोलखामा राम्रो फलफुलमा खास गरी किवी र अलैँचीको चाहिँ नर्सरी उत्पादन गर्नुहुन्छ, बिरुवा उत्पादन गर्नुहुन्छ र फल उत्पादन गर्ने राम्रो बगैँचा पनि स्थापना गर्नुभएको छ। यो एउटा सबैको लागि उदाहरण हो, त्यसमाथि कर्मचारीहरूको लागि त अझ राम्रो उदाहरण हो। आज उहाँलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ गुणराज पौडेल। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते नमस्ते।
यो अलैँची र किवीकै सम्बन्धमा आज हामी कुराकानी गरौँ। अलैँची र किवी नेपालको हावापानी, यहाँको भौगोलिकता अनुसार यो कस्तो बाली हो?
प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। नेपालको समग्र हावापानी भन्नाले मध्य पहाड धेरै भूभागमा पर्दछ। नेपालको पूर्वी इलामदेखि पश्चिम सबै क्षेत्रमा अहिले हामीले अलैँची र किवी खेती चाहिँ विस्तार गरिरहेको अवस्था छ। त्यसमध्ये पनि अलैँची चाहिँ धेरै पुरानो बाली हो। किवी चाहिँ भर्खर भर्खर आयातित भएको हुनाले भर्खर भर्खर यसको पहिचान हुँदैछ। अहिले अलैँचीका लागि र किवीका लागि उत्तिकै किसानहरू उत्साहितका साथ लाग्नु भएको छ।
मैले भन्न खोजेको नेपालको हावापानी, यहाँको आबहावा, भौगोलिकता छ नि, त्यो अनुसार चाहिँ यो अलैँची र किवी चाहिँ कतिको सुहाउँदो बाली हो भन्न खोजेको।
अवश्य पनि मध्य पहाड जुन छ र उच्च पहाडको 2400 मिटरसम्म, अलैँचीको चाहिँ 400देखि लिएर 1900 मिटरसम्म, किवीको चाहिँ 1000 मिटरदेखि 2400 मिटरसम्म जात विशेषको छनौट गरेर सफलतापूर्वक खेती गर्न सकिन्छ। त्यो हावापानी हामीसँग विद्यमान छ।
जस्तो हामीले छुट्याएर हेर्दाखेरि अहिले खेती भइरहेको चाहिँ किवी अथवा चाहिँ अलैँचीले ढाकेको लगाइएको क्षेत्रफल र खास गरी तपाईँ एउटा प्राविधिक भएको हिसाबले पनि कति उचाइमा, कस्तो माटोमा, कस्तो ठाउँमा अलैँची अथवा चाहिँ किवी लगाउन सकिँदो रहेछ?
हजुर, यी दुइटै बाली समग्रमा सबै खालको माटोमा उत्पादन गर्न सकिए तापनि प्राविधिक दृष्टिकोणले बलौटे दोमट माटो चाहिँ दुइटै बालीको लागि सबभन्दा उपयुक्त छ। त्यसमा पनि सिँचाइको राम्रो प्रवर्धन भएको, निकासको राम्रो प्रवर्धन गर्न सकिने खालको जमिनमा चाहिँ अलैँची पनि किवी पनि खेती गर्न सकिन्छ।
अलैँची लगाउने ठाउँ र किवी लगाउने ठाउँ चाहिँ उस्तै त हुँदैन होला नि।
हुँदैन, पक्कै पनि फरक छ। सिम अलिक सेब्जिलो ठाउँ जहाँ पानीको मुहान छ र कलकलकल पानी बगिरहन्छ, जहाँ पानी जम्दैन, त्यस्तो ठाउँमा अलैँची खेती गर्न सकिन्छ भने किवी चाहिँ पानी उम्रेको ठाउँमा हुँदैन, तर सिँचाइ चाहिँ आवश्यकता अनुसार लगाउन सकिने जमिनमा सफलतापूर्वक खेती गर्न सकिन्छ।
जस्तो मैले सुनेको थिएँ यो किवी र अलैँची पनि त्यो मोहडा, जमिनको मोहडाले पनि यसलाई फरक पार्छ।
एकदम सही।
जस्तो अलैँची चाहिँ नि नर्थ भनौँ उत्तर फर्केको जमिनको लागि पनि उपयुक्त हुने र किवी चाहिँ दक्षिण फर्केको जमिन राम्रो हुन्छ।
हजुर, एकदम। यहाँले एकदम राम्रो प्रसङ्ग निकाल्नुभयो। उत्तर पूर्वी मोहडा फर्केको जमिन अलैँचीको लागि असाध्यै राम्रो मानिन्छ, तर दक्षिण पश्चिम फर्किएको जग्गा चाहिँ उपयुक्त भए पनि सबै मोहडामा किवी खेती चाहिँ राम्रोसँगले फस्टाएको छ, तर पनि दक्षिण मोहडा अलिक उपयुक्त मानिन्छ।
ए भनेपछि पानी चाहिँ लाग्ने हुनु पर्यो।
पानी लगाउँदाखेरि आवश्यकता अनुसार सिन्चित ठाउँ हुनु पर्यो,
पानी लाग्ने हुनु पर्यो, सिन्चित क्षेत्र चाहिँ हुनु पर्यो।
हुन पर्यो। हजुर,
किवीको लागि चाहिँ दक्षिण पश्चिम मोहडा फर्केको जमिन राम्रो भयो।
हजुर
त्यो भनेको मतलब पारिलो ठाउँ हुनु पर्यो।
चाहियो। यसलाई चाहिँ सेब्जिलो ठाउँ त्यति मन पराउँदैन किवीले, तर अलैँचीलाई चाहिँ सेब्जिलै ठाउँ फेरि मन पराउँछ, चाहिन्छ।
ल ठिक छ। तपाईँ अब यो अलिकति यो प्राविधिक कुरा हामी फेरि पछाडि गरौँला। तपाईँ चाहिँ खास गरी यो फलफुल व्यवसायतिर कसरी लाग्नुभयो, किन लाग्नुभयो, के देख्नुभयो?
यो चाहिँ अब मेरो कर्मै त्यही भयो। मैले 30-32 वर्ष चाहिँ बागवानी क्षेत्रमा विशेष गरेर मेरो जागिर जीवन बित्यो। त्यस पछाडि म रिटायर हुने बेलामा सेतो यो बागवानी केन्द्र बोझ दोलखामा थिएँ। त्यहाँ म 15-16 वर्ष काम गरेपछि म एक किसिमले स्थानीय जस्तै भएँ। फलत मलाई त्यहाँ बस्न जुरो, सबैसँग म घुलमिल पनि भएँ र दोलखामा खास गरेर अलैँचीको विस्तार गर्नको लागि मेरै कारणबाट पनि प्रेरणा भयो किसान दाजुभाइहरूलाई। अर्को किवी खेती चाहिँ किसानहरूसम्म व्यावसायिक रूपमा पुर्याउनको लागि बागवानी केन्द्र बोझमा हाम्रै प्रयासबाट प्रथमतः सुरु भयो र पनि मलाई त्यहाँ बस्नको लागि प्रेरित भएँ म। र अहिले अब काठमाडौँबाट पनि नजिकै छ, हावापानीको हिसाबले असाध्यै राम्रो पनि दोलखा जिल्ला मानिन्छ। तसर्थ म त्यहाँ चाहिँ अहिले बागवानीमा लागेको छु।
कति जग्गा लिएर सुरु गर्नुभयो?
अहिले मसँग करिब करिब 350 रोपनी जग्गा होला।
350 रोपनी।
हजुर,
त्यो सबै आफै किनेर खरिद गरेर सुरु गर्नुभयो
लिजमा थोरै किनेको छ, अरू लिजमा सबै हजुर
लिजमा? ए, त्यसमा सबैमा अलैँची र किवी लगाउनु भएको छ।
लगाएको छ।
अनि यो फल पनि उत्पादन गर्नुहुन्छ, नर्सरी पनि गर्नुहुन्छ?
हो, नर्सरी यस्तो छ। नर्सरी चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि अहिले हरेक बोट बिरुवाको नर्सरी चाहिँ व्यवसायीकरण भन्दा अथवा त्यसलाई उत्कृष्ट गुणस्तरीय बिरुवा उत्पादन गर्नुभन्दा पनि मान्छेहरू चाहिँ व्यापारीकरण जस्तो गरिदिए। त्यसलाई निस्तेज गर्नको लागि हामी केही प्राविधिकहरू, म अथवा कोही अरू पनि मान्छेहरू साथीहरू मिलेर गुणस्तरीय किवीको बिरुवा अथवा अलैँचीको बिरुवा किसान मार्फत लाई पुर्याउँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। अलैँचीको पनि किवीको पनि नर्सरी अथवा बिरुवा उत्पादन गर्न साह्रै जोखिम कार्य छ। तसर्थ यसलाई प्राविधिक रूपमा उत्पादन गर्न जुन जोखिम मोलिएका छौँ, हामीले मोलिरहेका छौँ, त्यसलाई चाहिँ खुसीका साथ एकदम हामीले त्यसलाई चाहिँ धारण गरेका छौँ र सफलतापूर्वक
त्यो जोखिमलाई सहज रूपले स्वीकारेर
गरेर त्यसलाई सहजताका साथ हामीले बिरुवा उत्पादन गरिरहेका छौँ। अहिले म चाहिँ रिटायर भएर काम गरिरहँदाखेरि पनि अहिले म देशका विभिन्न जिल्लाहरूमा किसानहरूले अथवा किसानसँग सरोकार राख्ने कुनै सङ्घ संस्थाले बोलावट भइरहन्छ र म त्यहाँ गएर पनि काम गरिरहेको छु। हिजो अस्ति भर्खर पनि म भोजपुर पुगेर आएँ।
एउटा प्राविधिकको रूपमा र अनुभवीको मान्छेको रूपमा।
हजुर, अनुभवीको रूपमा मैले सिकाएका कुराहरू अहिले पनि किसानहरूलाई आवश्यकता छ भन्ने महसुस भइरहेको छ। र अहिले म पनि के भन्छु भने म जस्तै रिटायरमेन्ट भएका अरू पनि हाम्रा अग्रजहरू साथीहरू जुन जुन विषयमा दक्षता छ उहाँहरूसँग म त भन्छु घरमा नबसेर फिल्डमा गइदिएर फिल्डमा सम्बन्धित फिल्डमा यो नेपाल सरकारले अथवा कुनै स्थानीय सरकारले अथवा कुनै सङ्घ संस्थाले त्यो खालको वातावरण मिलाएर फिल्डमा लगिदिएदेखि अझ किसानलाई चाहिँ फाइदा हुन्थ्यो भन्ने मेरो चाहिँ अनुभव हो।
फलफुल मात्रै होइन, जुनसुकै बाली गर्न सकिन्छ होइन?
जुनसुकै बालीमा पनि। हजुर हजुर,
अब तपाईँले कति बिरुवा उत्पादन गर्नुहुन्छ होइन, कति बिरुवा उत्पादन गर्नुहुन्छ? अब फल उत्पादन गर्ने अथवा उत्पादन सुरु भयो कि भएन, अथवा तपाईँको आफ्नो सपना चाहिँ के छ त्यहाँ?
होइन उत्पादन हो, अहिले चाहिँ उत्पादनमूलक छ बगान चाहिँ। अब बिरुवा त हामी उत्पादन गरिराखेकै छौँ। करिब करिब हामीसँग अहिले 6,500 जति बिरुवा होला। त्यसमा विभिन्न जातका छन्। अहिले जुन नेपालमा उत्पादन गरिएको किवी बिरुवाहरू छ, यो चाहिँ हरियो किवी भनिन्छ, ग्रिन किवी भनिन्छ। त्यसमध्ये सबैभन्दा राम्रो हेवार्ड जात मानिन्छ। हेवार्ड, एलिसन, मन्टी र ब्रुनो जातका किवीका बिरुवाहरू हामीसँग छन्। त्यसलाई सुहाउने खालका चाहिँ भाले बिरुवाहरू पनि हामीले उपलब्ध के अरे उत्पादन गरिरहेका छौँ, जो किसानलाई धेरैलाई थाहा छैन। बिरुवा उत्पादन गर्ने, किवीको बिरुवा लाने, त्यसलाई चाहिने खालको भाले के हो, पोथी कुन चाहिन्छ, भाले कुन चाहिन्छ भन्ने चाहिँ ज्ञान नभएको कारणले पनि अहिले उत्पादनमा अलिकति कमी भइरहेको छ। केही चाहिँ नैराश्यताहरू पनि आएको छन्, त्यसलाई
त्यो भाले र पोथी बिरुवा चिनिन्छ?
चिनिँदैन, हामी चिन्छौँ,
तपाईँले किसानलाई चिनाइदिनुहुन्छ?
चिनाइदिन्छौँ हामी। जस्तै अब अहिले हरियो किवी मध्येमा चाहिँ हेवार्ड, एलिसन, मन्टी, ब्रुनो र एवर्ड भन्ने 5वटा भेराइटी छन्। त्यसमध्ये हेवार्डलाई चाहिँ टुमोरी जातको भाले चाहिन्छ, अरू 4वटा जातलाई चाहिँ माछुवा भन्ने जात चाहिन्छ।
तदनुरूप हामीले बिरुवा उत्पादन गरेका छौँ र किसानलाई वितरण गर्छौँ। अरू त्यस्तै उत्पादन गर्ने उद्यमीहरूलाई, नर्सरी धनीहरूलाई पनि त्यही खालको सुझाव दिन्छौँ। जुन जोखिम उहाँहरूले सम्झिनुहुन्छ, मान्नुहुन्छ, त्यो जोखिमलाई न्यूनीकरण गर्ने काम पनि हामी गरिरहेका छौँ।
त्यो भनौँ न, कतिवटा चाहिँ पोथी बिरुवाको लागि कतिवटा भाले चाहिन्छ, त्यो तपाईँहरूको हिसाब होला नि?
हजुर, एकदम राम्रो सान्दर्भिक प्रश्न सोध्नुभयो यहाँले, त्यसको लागि धन्यवाद। पहिले हामीले के भन्यौँ भनेदेखि 7वटा पोथीलाई एउटा भाले भन्यौँ, ए 6वटा पोथीलाई एउटा भाले भन्यौँ। अहिले चाहिँ एकदम राम्रो प्रविधि हामीले निकालेको, बागवानी केन्द्र बोचमै निकालेको। अब भाले नरोप्नुहोस्, भालेको एउटा मात्रै बिरुवा रोप्नुहोस् जसलाई साइनको रूपमा प्रयोग गरौँला। पोथी रोप्ने, पोथी रोपेको अर्को वर्ष लिडर ब्रान्चमा एकापट्टि आउने साइड फ्रुटिङ आर्म्समा लगेर एउटा भालेको चाहिँ टप वर्किङ गरिदिने,
ए, त्यो पोथी बिरुवामै भालेको एउटा हाँगा चाहिँ ल
पोथी बिरुवामै भालेको लगेर चाहिँ टप वर्किङ गरिदिने। अब 15वटा बिरुवा फल्ने पनि भयो। र किवीको चाहिँ के रहेछ यसको प्रकृति भन्नु ल भनेदेखि भालेको कणहरू धेरै चाहिने, परागसेचनको पराग धेरै चाहिने भएको हुनाले बेग्लै भाले रोप्दाखेरि हावाको प्रवाह कम भयो भने अथवा मौरी कीटपतङ्गहरू चाहिँ कम भयो भनेदेखि पोल्युसन कम भएर चाहिँ फल कम लाग्ने रहेछ।
पराग पराग भनौँ न।
अब ह्यान्ड पोलिनेसन गर्ने अहिले हामीले सिकेका छौँ, जानेका छौँ, त्यो पनि अब अलिक धेरै लाग्ने भयो, खर्च धेरै लाग्छ, लेबर खर्च धेरै लाग्छ। त्योभन्दा राम्रो चाहिँ रोपेको अर्को वर्ष दुईपट्टि लिडर ब्रान्चहरू जान्छन्, त्यसमा आएको एउटा फ्रुटिङमा आर्म्समा चाहिँ भाले लगेर ठ्याक्क टप वर्किङ गरियो भनेदेखि फलो पनि धेरै, अर्को भाले रोपिराख्ने झन्झट पनि भएन,
त्यो भालेमा फल लाग्छ कि लाग्दैन?
लाग्दैन, फुल्छ मात्रै मात्रै फुल्छ।
लाग्छ, फुल्छ मात्रै, फुल्छ मात्रै।
हजुर
ए, यदि भाले हामीले रोपेनौँ भने अथवा तपाईँले भने जस्तो त्यो कलमी गरेर त्यो टप वर्किङ गरेर भाले बिरुवा भालेको हाँगा त्यहाँ निकालेनौँ भने पोथीमा फल लाग्छ कि लाग्दैन?
हजुर, टप वर्किङ गरेर हजुर लाग्दैन। यदि भाले भएन भनेदेखि चाहिँ, भालेको फुल भएन भनेदेखि यो चाहिँ परागसेचन हुँदैन, नभएपछि फल्दै फल्दैन।
त्यो परागसेचनै हुँदैन। ए, अब कतिपय फलफुलहरू त भनौँ न त्यो सोचित भनौँ न, एउटा बिरुवा लगायो भने त्यो बिरुवामा फल लाग्छ होइन, तर यो किवी चाहिँ फरक रहेछ होइन?
यो सोचित छन्, लाग्छ, हो फरक छ। जस्तै स्याउमा पनि भालेको फले चाहिन्छ भन्ने छ नि, स्याउमा पनि त्यस्तै यसमा पनि अनिवार्य रूपमा भाले बिरुवा चाहियो।
हजुर। अह।
अथवा अहिले मैले भने यहाँलाई अथवा सबै किसानलाई पनि एकदम जानकारी हुनु एकदम जरुरी छ कि जति धेरै भाले भयो बिरुवा त्यति धेरै फल लाग्ने हो पोथीमा।
ए, अह।
र पराग धेरै चाहियो, परागसेचन गर्नको लागि धेरै भालेका कणहरू चाहिए,
परागसेचन गर्ने माध्यम चाहिँ नि मौरीहरू, भमराहरू यिनीहरू नै हो।
यिनीहरू नै हो। तर के भएको छ अहिलेको हाम्रो अनुभवमा भन्ने होला भनेदेखि किवीको फुलमा रस कम हुने भएको हुनाले मौरी र भमराहरू चाहिँ एकदम कम आउने, त्यसैले परागसेचन कम भएको हुनाले फल पनि कम लाग्यो।
अँ।
त्यसैले अहिले ह्यान्ड पोलिनेसन हामीले एकदम सजिलो बनाएको छौँ। भाले फुल वयस्क भएपछि वयस्क पोथी फुलमा लगेर चाहिँ एचाटमेन्ट गरिदिने, छुवाइदिने।
त हरेक एउटा एउटा फुलमा
एउटा भालेले 4वटा 5वटा फुलमा छुन्छ, टक्क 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 छुवाइदिने।
ए छुवाइदिने? अह।
अब यसो गर्दा पनि राम्रो चाहिँ छ त।
त्यो फुल टिपेर त्यसरी छुवाइदिने?
हजुर, तुरुन्त टिप्यो तुरुन्तै लगेर छुवाइदिइहाल्यो।
अह। अँ। ए।
तर यसले गर्दा के भयो त भनेदेखि लेबर कस्ट चाहिँ हाई हुन जानुभयो। त्यसैले अघि मैले भनेको सबभन्दा राम्रो एक रोपनीमा 15वटा बिरुवा रोप्ने र हरेकमा रोपेको दोस्रो वर्ष बी सिरियस, त्यो त ठुलो कुरै छैन। प्राविधिक सोध्दा पनि भयो, नर्सरी धनीलाई सोधेर पनि भयो, किसान आफैले तालिम लिनुभएको छ उहाँले आफै गर्दा पनि भयो। यसमा चाहिँ अब टङ ग्राफ्टिङ छ, टङ ग्राफ्टिङकै विधिले टक्कसँगले चाहिँ टप वर्किङ गरियो भनेदेखि सजिलो विधि। तर यो धेरैलाई थाहा छैन, यो टिभी मार्फत सबैलाई जानकारी होस्, एकदम राम्रो मेथड छ यो।
ए। अनि अलैँचीमा नि, अलैँचीमा के छ?
अलैँची त यो सोचित हो, एउटैमा सोचित हो, यसमा केही फरक पर्दैन।
स्वसेचित बानी भनेको मतलब भाले फुल पनि आफैसँग हुन्छ, त्यो पराग आफैसँग हुन्छ, आफैमा गर्भधारण हुन्छ त्यसमा होइन?
हजुर हजुर हो। तर अब यसमा संवेदनशील के छ भने यसैले अहिले अलिकति समस्या आएको छ अलैँचीमा पनि।
अँ।
बिउ उत्पादनको लागि छनौट गर्ने जुन क्याप्सुल छ हो, त्यो क्याप्सुललाई चाहिँ आइसोलेसन गर्नु पऱ्यो अथवा पृथकतामा राख्नु पऱ्यो। अब त्यहाँ रामसाई पनि छ, गोलसाई पनि छ, डम्बरसाई पनि छ, चिबेसाई पनि छ, अथवा जिर्मले पनि छ हुनसक्छ। सरी, यी सबै भेराइटीहरू त्यहाँ छ, तर त्यहाँबाट हामीले बिउ सङ्कलन गर्नु छ, जस्तै रामसाईको या गोलसाईको अथवा कुनै जातको भनेपछि त त्यो जात त शुद्ध निक्लेन। त्यसैले त्यो बिउ उत्पादन गर्ने किसानले या संस्थाले चाहिँ टु टु टाइपको एउटा मात्रै जात लगाइदिनु पर्यो र वरिपरि अहिले त इन्सेक्ट नेट छ, इन्सेक्ट नेट लगाइदियो भनेदेखि त्यसमा अरू कुनै पनि पराग मौरीले अथवा भमराले ल्याउँदैन, अनि टु टु टाइपको चाहिँ बिउ उत्पादन हुन्छ र किसानले नर्सरी त्यहाँबाट उत्पादन गरेको बिरुवा पनि एकदम शुद्ध बिरुवा पाइयो।
अरू जातसँग छ्यासमिस हुनु पाउँदैन, एउटै जात मात्रै हुने भयो।
हुनु भएन, हुनु पर्यो। अहिले आएको समस्या यही हो। अब यही कुरो छैन किसानलाई जानकारी होइन, अनि जानकारी दिन हामीले पनि सकेनौँ होला, हाम्रो पनि त्रुटि छ होला।
ए
र यसमा काम गर्ने नेपाल सरकारको सम्बन्धित अफिसहरू अनि अहिले त अब तीन तीनवटा तहमा सरकारहरू छन्, तिनै तहका सरकारहरूले यसमा काम गर्ने प्राविधिकहरूलाई सुसूचित गरेर किसानसँग गएर यी कुराहरू प्रष्ट रूपमा भनियो भनेदेखि किसानहरूले राम्रो खालको बिरुवा पाउनुहुन्छ र उत्पादनमा पनि बढोत्तरी हुन्छ।
सरकार।
तर अब मैले गोलसाई जातको बिरुवा लगाउँछु, त्यो ठाउँ मसँग छ, तर मिक्सअप भएको ठाउँबाट बिउ सङ्कलन गरेर लिएर आएर बिरुवा उत्पादन गरिएको छ र मैले लगाएँ भनेदेखि त म त डुबेँ, न त गोलसाई हुन्छ, न डम्बरसाई हुन्छ, न रामसाई हुन्छ। तसर्थ यी कुराहरूमा चाहिँ एकदम सम्बन्धित निकायले, किसान आफैले, हामी प्राविधिक स्वयंले किसानलाई अथवा त्यो उत्पादन बिरुवा उत्पादन गर्ने मान्छेलाई सूचित गर्नु पर्यो, यो प्रविधि दिनु पर्यो।
ए अब किसानले भनौँ न बिरुवा किन्न गयो, उसले फलफुल लगाउने, किवी अलैँची लगाउने उसले निधो गर्यो भनौँ न,
हजुर
उसले हेर्दाखेरि कस्तो बिरुवा हुनुपर्छ? एउटा तपाईँ एउटा प्राविधिकको हिसाबले, अनुभवी एउटा व्यवसायीको पनि हिसाबले कस्तो बिरुवा चाहिँ किसानले हेर्दाखेरि त्यो भनौँ न यो खालको बिरुवा भनेर यो स्वस्थ छ अथवा यो गुणस्तर छ भनेर चाहिँ उसले थाहा पाउनु पर्यो, के चाहिँ लक्षण भनौँ त्यसको?
हजुर, एकदम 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 राम्रो। यो झन् अब एकदम झन् किसानलाई चाहिने प्रश्न गर्नुभयो यहाँले, धन्यवाद। अलैँचीको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि 32 महिने बिरुवा चाहियो बिजु बिरुवा रोप्दाखेरि होइन। अलैँचीको बिउ छरेको 8 महिना पछाडि बल्ल उम्रिन सुरु गर्छ। जस्तै हामीले कार्तिकमा बिउ लगाउँछौँ, वैशाखदेखि जेठदेखि उम्रिन सुरु गर्छ। त्यही ब्याटमा अर्को असारसम्म रहने भएको हुनाले अब स्वस्थकर बिरुवा उत्पादन गर्न चाहिने प्राविधिक कुराहरू त गर्नै पर्यो। त्यस पछाडि त्यो बिरुवा चाहिँ सेकेन्ड दोस्रो नर्सरी भन्छौँ हामी, अर्को असारमा दोस्रो नर्सरीमा फेरि हामी जान्छौँ र एक वर्ष रहन्छ भनेपछि ठ्याक्कै 18 महिना लाग्छ एउटा बिरुवा तयार हुनलाई। फेरि अर्को रोप्न लायक हुनलाई 12 महिना भने 12 र 8 32, 32 18 र 12 32 भयो।
20 भनौँ न।
32 महिना बल्ल चाहिँ एउटा बिरुवा तयार हुन्छ। त्यो बिरुवा मात्रै किसानलाई दिनु पर्यो अलैँचीको। तर अहिले के गरिएको छ त भन्दा पैसा कमाउने मात्रै उद्देश्यका साथ केही नर्सरी धनीहरू, केही प्राविधिकहरूको मिलोमतोमा अब बिरुवा उम्रियो, उम्रेकै चाहिँ असारमै अघिल्लो कार्तिकमा बिरुवा छरियो अथवा यो कार्तिकमा बिरुवा छरियो, आउने असारमा, यो असार होइन अघि पछिल्लो असारमा बिरुवा त करिब करिब 3 फिट 4 फिटको हुन्छ, राम्रोसँगले स्याहार गरिएको छ भने त्यही बिरुवा लगेर बेचिदिने। त्यो बिरुवा बेचियो भने बिरुवा फल्दैन। किन फल्दैन भनिएला भनेदेखि यसको प्राविधिक कुराहरू छन्। अलैँचीको चाहिँ राइजम, यो त राइजोबियर प्लान्ट हो, गानासँग सम्बन्धित बिरुवा हो, गाँठा हुन्छ तल अदुवा हुन्छ, त्यो अदुवाको विकास भइसक्नु पर्यो।
गाँठा हुन्छ जरामा।
त्यो अदुवा विकास हुनको लागि 32 महिना लाग्छै लाग्छ। यो प्राविधिक कुरा हो, हामीले अनुभव गरेको अथवा सबैले हो, सर्वस्वीकार्य कुरा हो। त्यो बिरुवा मात्रै लगेर चाहिँ बिरुवा रोपियो भनेदेखि बल्ल किसान चाहिँ के भयो त राम्रोसँगले उत्पादनमूलक हुन्छ, उसलाई नोक्सान हुँदैन। एक अर्को कुरो मिसमास भएको हुनु भएन। दुई, तेस्रो कुरो रोगग्रस्त हुनु भएन। अहिले के छ त भन्नुहुन्छ भनेदेखि मेचीदेखि महाकालीसम्म पहिले छिर्के फुर्के थियो, अहिले छिर्के फुर्के निस्तेज भएको छ। राइजम रट भनेको पाना कुहिने रोग चाहिँ छ, स्टिम बोरर पनि छ, तर छिर्के र फुर्के अलिक कमी भएको छ, धेरै कमी भएको छ। त्यसको बदलामा अहिले के आएको छ त भन्दाखेरि फ्युजारियम भन्ने ढुसी आएको छ, जसले नेपाल अधिराज्यभरिको चाहिँ अलैँची एकदम नष्ट भएको छ। लक्षण के छ त भन्दाखेरि यसको पातहरू डढ्ने, नबढ्ने, पाना कुहिने, फल नपाक्ने।
ए
यसको फल चाहिँ एकदम सेतो, भित्रको दाना पहिले कालो हुन्थ्यो, अहिले सेतो मात्रै छ। अधिराज्यभरिको त्यस्तै धेरै ठाउँमा हो। त्यस्तो खालको ठाउँको बिरुवा लगाएर रोप्नु भएन। यो पहिचान कसले गर्छ? किसान कोही मान्छे आयो किनभने जान्दैन, तर त्यो मान्छेलाई जानकारी गराउनु पर्यो, मेरोमा रोग लागेको छ अथवा कृषि प्राविधिकले भनिदिनु पर्यो, त्यहाँको बिरुवा नलैजाए भनिदिनु पर्यो, होइन। अब त्यस्तो छैन। त्यस्तो नबनाउनुलाई के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई उपचार गर्नु पर्यो। अहिले अब यो ट्राइकोडर्मा, यो ढुसी निस्थिति भन्छ, त्यो ट्राइकोडर्मामा उपचार गर्नु पर्यो, बिउ उपचार गर्नु पर्यो, माटो उपचार गर्नु पर्यो, बिरुवाको जरा उत्पादन उपचार गर्नु पर्यो, त्यहाँबाट लगेर फेरि अब जहाँ लगिन्छ त्यहाँ पनि उपचार गर्नु पर्यो, त्यो खाल्डो जुन रोपिन्छ त्यसलाई पनि उपचार गर्नु पर्यो, रोप्ने ठाउँ पनि उपचार गर्नु पर्यो।
अह हो, रोप्ने ठाउँ पनि उपचार
त्यसो भयो भने यो चाहिँ एकदम सन्तुलित र राम्रो स्वस्थकर बिरुवा रोपियो है र रोगमुक्त पनि बनाइँदैछ भन्ने चाहिँ कन्फिडेन्स बढ्छ।
तपाईँले वर्षमा कति बिरुवा उत्पादन गर्नुहुन्छ?
अब झन्डै झन्डै 6-7 लाख बिरुवा उत्पादन गरिन्छ होला।
6-7 लाख किवी र अलैँची गरेर।
हजुर हजुर।
अनि तपाईँको बजार कहाँ हो, कहाँ बेच्नुहुन्छ?
अहिले त बजार अब जस्तै बडा मिठो कुरो आयो, अहिले विगत 10 वर्षदेखि अलैँचीको मूल्य एकदम ह्रास भएको थियो, गत वर्षदेखि असाध्यै बढेर आयो। बढ्नु सँगसँगै अहिले फेरि अलैँचीको डिमान्ड बढेर आयो।
ए
अहिले मसँग करिब करिब 13.5 लाख बिरुवा चाहिएको छ मेची महाकालीको, मलाई आएको छ व्यक्तिगत।
त्यति डिमान्ड आएको छ।
अनि जस्तै अलैँची विकास केन्द्रमा पनि केही आयो होला, कहीँ अन्त पनि आएको छ होला, कहीँ अन्त पनि आएको छ होला, अनि अन्त अन्त नर्सरीमा आयो भने पौडेल सरलाई सोधिदिनु भन्छन्, भन्नुहुन्छ किसानहरूले पनि मलाई नै फोन गर्नुहुन्छ, तर बिरुवा दिन सकिँदैन। किनभनेदेखि गत वर्षसम्म बिरुवा उत्पादन गर्ने लक्ष्य नै थिएन। अब फेरि बल्ल बल्ल यो उत्पादन बढेपछि र नयाँ नयाँ प्रविधि पनि आएको छ। मैले अघि यहाँलाई भने 3 तहका सरकारले किसानलाई सुसूचित पार्नको लागि कार्यरत प्राविधिक साथीहरू र निवर्तमान हिजो रिटायर भएर बस्नुभएका हाम्रा अग्रजहरू पनि धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरू समेतलाई पनि एउटा राखेर चाहिँ काम गरियो भनेदेखि धेरै राम्रो छ, राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो। होइन भनेदेखि अहिले के
जसले बिरुवा लगाउँछ उहाँहरूलाई चाहिँ सुसूचित पनि गर्नु पर्यो, प्राविधिक रूपले सक्षम बनाउनु पर्यो, होइन?
सूचित गर्नु पर्यो। एउटा गाउँपालिकाले एउटा किसानलाई 1 लाख रुपियाँ अनुदान दियो, किसान त भौतारिन्छ, बिरुवा खोज्दै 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 हिँड्छ। त्यो नगरपालिकाले पहिले बिरुवाको कहाँ छ स्रोत भन्ने कुरो बुझ्दैन। अहिले के भयो भने त अलैँची बढ्यो, अलैँचीको मूल्य आयो, अब अलैँचीको खेती गर्नु पर्यो भनेर उहाँहरू लाग्दिनुहुन्छ र अनुदान दिनुहुन्छ। त्यो अनुदान लिने किसान, दिने संस्था सबै सुहा।
तपाईँ कहाँको बिरुवा चाहियो भने किसानले कसरी सम्पर्क गर्ने, कति रुपियाँ लिनुहुन्छ बिरुवाको?
मेरो नम्बर लिनु, अहिले यहाँ भन्दिनँ पनि हुन्छ भने म भनिदिन सक्छु।
आहा, हुन्छ, ठिक छ।
मेरो फोन नम्बर चाहिँ 9844 195402 हो।
आहा।
धेरै किसानलाई थाहा पनि छ। यो अहिले हामी कार्यरत हुँदाहुँदै पहिले हाम्रो उपमहानिर्देशक पनि हुनुभयो मोहनबहादुर श्रेष्ठ, ए सरी थापा, उहाँ हामी भएर सिक्किमबाट यो जङ्गु गोल्साई र भर्लाङेको बिरुवा बिउ ल्याएर बिरुवा ल्याएर अलैँची विकास केन्द्र फिक्कलमा चाहिँ उत्पादन गरेका थियौँ। त्यो अहिले बढ्दै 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 गएछ। अहिले जिरमलेको बिरुवा चाहिँ किसानले जसले गर्नुभएको छ 20 रुपियाँ भन्नुहुन्छ एउटा बिरुवालाई। त्यति नगरेर किसान नमार भन्दा 15 रुपियाँ त भन्दा चाहिँ सकिँदैन सर भन्छन् होइन। अरूको चाहिँ 10 रुपियाँको एउटा बिरुवा पाइन्छ। जिरमलेको चाहिँ के अरे सरी भर्लाङेको बिरुवा चाहिँ अलिक महँगो छ होइन, अरूको चाहिँ 10 रुपियाँको एउटा बिरुवा पाइन्छ, स्वस्थ बिरुवा पाइन्छ।
एभरेज स्वस्थ बिरुवा पाइन्छ। किवी पनि त्यही हो,
किवी चाहिँ अब सरकारी मूल्यअनुसार 100 रुपियाँको एउटै पाइन्छ।
100 रुपियाँ गोटै पाइन्छ।
अब म यहाँलाई भनौँ, यसो राम्रो छ, किसानलाई चाहिने कुरा यहाँले प्रश्न गर्नुभएको छ।
अह अह अह
अघि मैले प्रसङ्ग निकालेको थिएँ कि जसले सहयोग गर्ने या किसान जो आफै लगानी गरेर गर्नुहुन्छ उहाँलाई सबभन्दा पहिले के जानकारी हुनु पऱ्यो भनेदेखि बिरुवा कहाँ पाइन्छ, बिरुवाको गुणस्तर के हो र जात के हो, म कुन ठाउँमा लगाउँदैछु। जस्तै किवीको पनि अलैँचीको जस्तै के छ भनेदेखि तल्लो क्षेत्रमा बेग्लै जात, माथिल्लो क्षेत्रमा बेग्लै जात लगाउने सिफारिस गरिएको छ टेक्निकली अथवा प्राविधिक अनुसार। तर त्यही अनुसारको बिरुवा छ कि छैन। र अहिले अब मैले सरसर्ती भनिहालेँ, धेरै कुरा अगाडि बढाएँ मैले। अहिले अलैँचीको जस्तै समस्या के भएको छ, पुरै निमाटोड लागेका बिरुवाहरू बिक्री वितरण भइरहेका छन्, जुन किसानलाई चाहिँ अपराध हो, त्यो बिरुवा बेच्नु अपराध हो। निमाटोड लागेको बिरुवाहरू बेचक्री हो भनेदेखि त्यो लगाएकै वर्षदेखि लक्षण देखिन्छ, बढ्दैन, उसको लगानी डुब्छ, उसको आशाहरू मर्छन्, अनि नैराश्यता आउँछ होइन। त्यसैले अलैँची के अरे यो किवीको बिरुवा उत्पादन गर्ने कृषि धनीहरू, नर्सरी धनीहरू र लगाउने किसानहरू र अन्य व्यवसायहरू सबैलाई म के भन्छु भने अहिले लगाएको बगानमा पनि निमाटोड आइसकेको छ होइन, त्यो चाहिँ निदान गर्नु पऱ्यो, त्यसको उपचार गर्ने विधिहरू छन्।
ए
मैले अहिले भने फोन गरेर त्यो सबै कुरो भन्यो भनेदेखि टाइम पुग्दैन होइन, त्यो फोनमा कसैले फोन गर्नु भनेदेखि मलाई मिस कल गरे पनि हुन्छ, मलाई मिस कल गर्नु पनि भयो भने म आफै कल गरेर पनि बताइदिन्छु, तर किसान डुब्नु भएन, यस्तो छ।
तपाईँ व्यक्तिगत रूपमा बताइदिनुहुन्छ तपाईँ।
यो
निमाटोड लाग्यो हो कि होइन भन्ने कुरा थाहा हुन्छ बाहिरबाट?
प्रष्ट थाहा हुन्छ, किनभने तपाईँको लगाइएको बिरुवा बढेन, पातको पात चाहिँ गुजमुचिए, जिङ्ग्रिङ्ग पऱ्यो, अनि त्यसले ग्रोथ लिएन भनौँ न खास चाहिँ भने थोरै त्यसको जराहरू कोट्याएर हेर्नु भनेदेखि त्यसमा गाँठा देखिहाल्छ प्रष्टै हो छ भन्ने कुरो थाहा पाइहाल्यो।
ए त्यो गाँठा भयो भने निमाटोड छ भन्ने थाहा हुने। ए अब तपाईँको एउटा कुरा गरौँ न त, तपाईँले चाहिँ अब 300 रोपनी जमिनमा गर्नुभएको छ,
हजुर हजुर।
फल दिन सुरु भयो
फल दिन सुरु भएको छैन।
छैन? तपाईँको सपना के हो, कति तपाईँको फल देला 300 रोपनीमा, अनि बिरुवा चाहिँ कति रुपियाँमा बेच्नुहुन्छ, कति कमाउनुहुन्छ भनेर सोध्न मिल्छ?
अहिले म तपाईँलाई एउटा कुरो भनौँ, अहिले भर्खर भर्खर छ, कमाउनुभन्दा पनि अहिले लगानी धेरै छ। अब कमाउने कुरा अर्कोपल्ट भनौँला म। अनि अहिले चाहिँ हामीले उन्नत गुणस्तरीय बिरुवा उत्पादन गरिरहेका छौँ होइन, र किसानहरू खुसी हुनुहुन्छ, यति नै हो। हामीसँग एकदम जोस हुन् किसानहरू हुनुहुन्छ, सन्तुष्ट छौँ। बगानहरू पनि हामीसँग जस्तै अब यहाँ दोलखामा युबी एग्रो प्रालीको लगानीमा राम्रोसँगले दोलखाको बोचमा अगाडि बढिरहेको छ। त्यस्तै रामेछापको रसनालुमा Saptabhumi agro and research centre प्रालीले असाध्यै धेरै लगाएको छ। ती सबै त्यो त्यहाँको पनि म टेक्निकल कुराहरू हेर्छु।
ओके, अब तपाईँको आफ्नो पेसामा कतिको सन्तुष्ट हुनुहुन्छ त अहिले तपाईँ निवृत्त भएपछि जुन यो फल?
एकदम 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 म त्यसमा त कति खुसी छु भने म जस्तै निवृत्त हुने सबै साथीलाई, मेरा सहपाठी साथीहरूलाई, मेरा अग्रजहरूलाई, अब हुने अन्य साथीहरूलाई पनि म त के भन्छु, सुझाव भन्छु भने केही न केही आफ्नो ज्ञानअनुसारको पेसामा लागौँ, सन्तुष्ट हुन्छ।
सरकारले यसलाई कतिको सपोर्ट, तीन तहको सरकार भन्नुभयो यहाँले, यो तपाईँको आफ्नो कर्ममा सरकारको सपोर्ट सहयोग भनौँ न कतिको छ?
हजुर। मेरो व्यक्तिगत फर्ममा त लगानी छैन, तर उहाँहरू मसँग किन एट्याचमेन्ट हुनुहुन्छ भनेदेखि यो प्राविधिक रूपमा मलाई उहाँहरूले सधैँ सहयोग माग्नुहुन्छ मेची महाकाली, र उहाँहरूसँग म गइ पनि राखेको छु। जान सकिएन भनेदेखि फोन मार्फत पनि उहाँहरूलाई कुरो गरिरहेको छु टाइममा।
अलिकति बजेटको कुरा तपाईँलाई म सोधिहालेँ, यसपालिको छोटो रूपमा भन्नु होला।
हजुर
अहिले सरकारले जुन बजेट लिएर आएको छ होइन, कृषिको लागि जुन छुट्याएको बजेटले तपाईँहरूको जुन सपना पुरा गर्ला कि नगर्ला?
हजुर। राम्रो कुरा हो। गत विगत वर्षको भन्दा चाहिँ बजेट बढोत्तरी भएको छ, तर यसले सपना किसानको गर्दैन, पुरा गर्दैन। कसरी गर्दैन भन्नुहुन्छ भनेदेखि अब यसपालि आउने आर्थिक वर्षको लागि 3 अर्ब 50 करोड रुपियाँ विनियोजित भएको छ, जसको अब त्यसले चाहिँ अब धेरै कुराहरू त आएका छन्, नराम्रो त होइन, राम्रो मान्नुपर्छ, सरकारले ल्याएका कुराहरू ठिक छन्, तर मैले भनेको अपर्याप्त छ, पुग्दैन।
पुग्दैन,
कसरी पुग्दैन भन्नुहुन्छ भनेदेखि अब बिस्तारै कुरो गरौँ न। यो त्यो विनियोजनको बजेट चाहिँ सबैतिर भागबन्डा कता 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 सबै कुरोमा लगाउने छरिएको छ, ठिकै छ।
छरिएको छ।
तर रासायनिक मल अहिले तत्काललाई 3 लाख मेट्रिक टन चाहिएको छ, तर हामीसँग त्यसको मौजात चाहिँ एकदमै थोरै छ, एकदमै अहिले होइन,
अब एउटै कुरामा जाउँ हामी, अब हामीसँग समय छैन गुणराज सर, त्यस कारणले मैले तपाईँलाई के सोधेँ भने पुग्दैन बजेट, यथेष्ट छैन किसानको, तपाईँले जुन सपना देख्नु भएको छ तपाईँ जस्ता आम कृषकहरूलाई यो बजेटले, यो छरिएको बजेटले कृषिमा विकास राम्रो सपना आफूले सजाए अनुसार हुँदैन भन्ने कुरा यहाँको भयो।
पुग्दैन, हुँदै हुँदैन हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोसम्म आएर आफूले गरेका काम कर्म अनुभव सुनाइदिनु भयो र किसानहरूलाई, हाम्रा किवी र अलैँची लगाउने किसानलाई पनि धेरै कुरा बताइदिनु भयो। तर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद, विशेषतः यो एबी न्युज टेलिभिजन यो कृषि इकाइ स्पेसली तपाईँ र सम्पूर्ण एबी न्युज परिवारलाई विशेष धन्यवाद दिँदै यहाँसम्म यति यो कुरा राख्न दिनुभएकोमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
हस् हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पनि पठाउन नबिर्सनुहोला। अब खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।